नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको अर्को भिडियोमा। आज म यो भिडियोमा तपाईहरुलाई बताउन जाँदैछु कि फिनान्सको पासवर्ड कसरी अप्लाई गर्ने र यदि फिनान्सको पासवर्ड तपाईहरुले अप्लाई गर्नुभएको थियो भने र बिर्सिसक्नु भएको छ भने त्यो पासवर्ड कसरी रिकभर गर्ने। फिनान्सको पासवर्ड हुनु एकदम इम्पोर्टेन्ट छ, किनकि पासवर्ड भए मात्रै तपाई फिनान्स लगइन गर्न सक्नुहुन्छ र आइरस भर्न सक्नुहुन्छ। अहिले फिनान्सको नयाँ नियम अनुसार आइरस तपाई अनलाइन मात्रै भर्न सक्नुहुन्छ। यसको अलावा तपाई फिनान्समा लगइन गरेर तपाईको कुनै मुल्ता छ कि छैन त्यो हेर्न सक्नुहुन्छ। मुल्ता भनेको फाइन हो र फाइन कुनै छ भने तपाईको पेमेन्ट गर्ने डे कहिलेसम्म रहेछ त्यो तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसले हामीलाई फाइदा यो हुन सक्छ कि कुनै बेला हाम्रो फाइन आएको हुन्छ र हामीहरूलाई चिठी आउँदैन, हामीलाई थाहा हुँदैन, हैन। तर यदि अनलाइन तपाईसँग पासवर्ड छ भने तपाई लगइन गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ र तपाई फिनान्स अफिसमा गएर क्लियर गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरू अनलाइन नो दुविधा पनि निकाल्न सक्नुहुन्छ। यदि नो दुविधा तपाई फिनान्स अफिसमा निकाल्नुहुन्छ भने तपाईहरूले 7 युरो पे गर्नुपर्छ। त्यो तपाई यहाँबाट अनलाइन निकाल्न सक्नुहुन्छ। नो दुविधा के हो म यसको बारेमा तपाईहरूले अर्को भिडियोमा बताउने छु र यसको बारेमा एउटा स्पेसल भिडियो नै बनाउने छु, हैन। आउनुहोस् अब अगाडि हेरौँ। यो भिडियो अगाडि हेर्नुभन्दा पहिले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, त्यहाँ छेउमा भएको बेलमा क्लिक गर्नुहोस्, जसले गर्दाखेरि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरूको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाईहरूले सजिलैसँग भिडियो हेर्न सक्नुहुन्छ। आउनुहोस् अब अगाडि हेरौँ।
सबभन्दा पहिले तपाईहरू आफ्नो गुगल ब्राउजर ओपन गरेर फिनान्सको साइटमा जानुहोला। फिनान्सको अनलाइन साइट हो www.portaldassfinanças.gov.pt। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फिनान्सको अफिसियल साइट खुल्छ। त्यसको पेज यस्तो हुन्छ। यसमा गइसकेपछि तपाई त्यहाँ आफ्नो ल्याङ्ग्वेज चेन्ज गरेर इङ्ग्लिसमा गर्नुहोला। इङ्ग्लिसमा तपाईहरूको पेज ट्रान्सलेट भइसकेपछि तपाईहरू माथि दुईटा अप्सन हेर्न सक्नुहुन्छ, एउटा चाहिँ होम अनि अर्को चाहिँ बिगिनिङ सिजन। बिगिनिङ सिजनमा चाहिँ क्लिक गर्नुहोला। बिगिनिङ सिजन अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूको पेज यस्तो खुल्नेछ। यस्तो पेज खुलिसकेपछि त्यहाँ तल चाहिँ न्यू युजर भन्ने एउटा अप्सन हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा अर्को तपाईहरूको फाइल खुल्छ। यो फाइलमा तपाईहरू भने जस्तै यसमा फिलअप गर्नुपर्छ। म तपाईलाई बताउँछु कि यसमा के के फिलअप गर्नुपर्छ भनेर। फर्स्ट अप्सनमा तपाई आफ्नो फिनान्स नम्बर लेख्नुहोला, अनि अर्को अप्सनमा तपाई आफ्नो इमेल एड्रेस लेख्नुहोला, अनि थर्ड अप्सनमा तपाई आफ्नो टेलिफोन नम्बर लेख्नुहोला र फोर्थ अप्सनमा तपाईको फिनान्समा जुन एड्रेस छ त्यो एड्रेस लेख्नुहोला। एड्रेस तपाईहरूको एकदम करेक्ट हुनु पर्यो र फिनान्समै भएको एड्रेस हुनु पर्यो, किनभने एक हप्तामा तपाईहरूलाई फिनान्सले एउटा चिठी पठाउनेछ जुनमा पासवर्ड हुन्छ। यसको तल तपाईहरू हेर्न सक्नुहुन्छ कि दुईटा अप्सन छ, एउटा अप्सनमा चाहिँ क्वेसन छ र अर्को अप्सनमा चाहिँ एन्सर छ। यो चाहिँ तपाईहरूको एउटा भेरिफिकेसन क्वेसन एन्सर हो। यो चाहिँ तपाईहरूले एकदम याद हुने गरी र राम्रोसँग चाहिँ चुज गरेर लेख्नुहोला र तपाईहरू कोसिस गर्नुहोला कि यो क्वेसन र एन्सर चाहिँ कतै तपाईहरू नोट गरेर राख्नुहोस्, किनभने पछि तपाईहरूले यदि पासवर्ड तपाई बिर्सिहाल्नुभयो या तपाईको पासवर्ड कहीँ हरायो भने हामी पासवर्ड चाहिँ रिकभर गर्न सक्छौँ र पासवर्ड रिकभर गर्ने बेलामा यो चाहिँ क्वेसन के हाल्नुभएको थियो र यसको एन्सर तपाईँले के दिनुभएको थियो सेम टु सेम त्यसले माग्दो रहेछ। यदि तपाई त्यो म्याच गर्न सक्नुभयो भने तपाईँले पासवर्ड चाहिँ पछि पनि रिकभर गर्न सक्नुहुन्छ। त्यसैले यो एकदम इम्पोर्टेन्ट हो। यसको तल तपाईहरू हेर्न सक्नुहुन्छ दुईटा अप्सन छ, एउटा इमेल र एउटा चाहिँ एसएमएस। यसले सोधिरहेछ कि तपाई फिनान्सको मेसेज चाहिँ कुन माध्यमबाट लिन चाहनुहुन्छ, इमेलबाट कि मेसेजबाट। तपाईहरूले जुन चाहिँ सजिलो लाग्छ त्यसमा क्लिक गर्नुहोला। म चाहिँ यसमा इमेलमा क्लिक गर्दैछु। त्यसपछि तपाईहरू माई एकाउन्टमा क्लिक गर्नुहोला। माई एकाउन्टमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ एउटा मेसेज हेर्न सक्नुहुन्छ कि तपाईहरूले गरेको रजिस्ट्रेसन सक्सेसफुल भयो भनेर। यहाँ तपाईहरूको काम सकिन्छ। अब 8 देखि 10 दिनभित्र फिनान्सबाट चाहिँ एउटा चिठी आउँछ तपाईहरूको घरमा, अनि त्यसमा चाहिँ पासवर्ड हुन्छ। त्यसपछि तपाई फिनान्समा चाहिँ लगइन गर्न सक्नुहुन्छ। यस्तै यदि तपाईहरूले फिनान्सको पासवर्ड अप्लाई गर्नुभएको थियो र त्यो पासवर्ड चाहिँ हराइसकेछ या तपाईहरू बिर्सिसक्नु भएको छ भने त्यो चाहिँ तपाई यहाँबाट चाहिँ रिकभर गर्न सक्नुहुन्छ। यसको लागि बिगिनिङ सिजनमा जाने, यसमा क्लिक गरिसकेपछि तपाई यहाँ एउटा यस्तो पेज खुल्छ, हैन। यसमा चाहिँ रिकभर पासवर्ड भनेर लेखेको हुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ भ्याट नम्बर मतलब फिनान्स नम्बर तपाई लेख्नुहोला। जुन बेला हामी फिनान्सको लागि रजिस्ट्रेसन गर्छौँ त्यो बेला चाहिँ एउटा क्वेसन र एन्सर हामीले दिएको हुन्छौँ त्यहाँ, हैन। त्यो हामीले कुन क्वेसन चाहिँ चुज गरेको थियौँ, हैन, त्यो क्वेसन चाहिँ यहाँ चुज गर्ने, हैन, र त्यसपछि त्यो एन्सर चाहिँ यहाँ लेख्ने।
हैन। त्यो एन्सर लेखेर चाहिँ यहाँ रिकभर पासवर्डमा क्लिक गर्ने। यो गरिसकेपछि तपाईहरुको एउटा अर्को पेज खुल्छ र त्यसमा चाहिँ तपाईको नयाँ पासवर्ड चाहिँ सेट गर्नको लागि भन्छ। त्यो हिसाबले चाहिँ नयाँ पासवर्ड चाहिँ सेट गर्नुहोला। यदि तपाईहरुले त्यो क्वेसन र एन्सर दुईटै बिर्सिसक्नु भएको छ भने अर्को कुनै उपाय छैन रिकभर गर्ने। तपाई फिनान्स अफिसमा जानुहोला र तपाई जेनरल सैया लिएर त्यहाँ त्यसमा फिनान्समा गएर कुरा गर्नुहोला, उसले चाहिँ तपाईको नयाँ पासवर्ड चाहिँ त्यहाँबाट अप्लाई गरिदिनेछ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूसम्म यो इन्फर्मेसन पुगोस् यो मेसेजलाई सेयर गरिदिनु होला हैन। र केही क्वेसनहरू भयो भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु नभुल्नुहोला। धेरै धेरै धन्यवाद। बाई।